फुल्ली लगभग कार्बन फाइबरको होइन। भाँचिने गरी थिचिदिन्छु नि फेरि।
I bought a new Patek, I had to white, so I two-toned them. Taking these drugs, I'm gonna be up until the
hello and नमस्ते सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ। अनि सो अहिले चाहिँ म आज चाहिँ महाराजगञ्जमा छु। अनि सो दिउँसोको कति बज्यो? सो 3 बजिरहेको छ। अनि अहिले चाहिँ म महाराजगञ्जमा छु, देखिरहनु भएको छ। यो चाहिँ हाम्रो एउटा अफिस हो। आज चाहिँ आएको भनेको म एन्टर्कमा। अनि अब यहाँबाट चाहिँ सरप्राइज है तपाईँहरूलाई, डुकाटी सोरुम जाँदैछु। सरप्राइज त होइन, अहिले एकछिनमा भनि नै हाल्छु। सो डुकाटी सोरुम जाँदैछु, तपाईँहरूलाई म एउटा बवाल बाइक देखाउँदैछु, हेर्नुहोस् अहिले। अब त्यसको कास्टिङ चाहिँ एउटा BMW अहिलेसँग हामीसँग यहाँ ट्याक्क लाएर BMW हाम्रो एनएक्सी हेलो भनिदिनु पऱ्यो, यो रिटेक है भाइ। अनि त्यसपछि गएर यो बाइक चाहिँ के हो एकचोटि तपाईँले आफै भनिदिनु पऱ्यो ल।
यो चाहिँ अब BMW G310R है।
अब हामी यही कम्पनीमा जाँदैछौँ होइन, र त्यहीँ गएर भेट्नुपर्ने हुन्छ। अनि त्यहाँ एउटा अर्को एक्साइटेडको कुरा, नयाँ बाइक पनि आएको रहेछ। नयाँ बाइक पनि म तपाईँहरूलाई देखाउने छु है त। ओहो, ल हल्का समस्या त कहिलेकाहीँ भइहाल्छ। अब यो दामीसँग साउन्ड चाहिँ कस्तो रहेछ त? ल बटारौँ त, बटारौँ। ए होइन, यसको चाहिँ हल्का के हो प्रब्लम आइरहेको थियो अरे होइन। अनि त्यही भएर अब यसलाई चाहिँ हामी त्यहाँ लगेर छोडिदिन्छौँ।
ओइ म्यास।
सो यसरी चलाउँदाखेरि चाहिँ मलाई चाहिँ नर्मल्ली चाहिँ ठिकै लाग्यो होइन। यसको दाम साम के हो मलाई अहिले थाहा छैन, पछि भन्छु है। सो बाइकहरू होइन ट्याक्क लाएर सब यो इलेक्ट्रिक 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 है त। अनि मलाई चाहिँ मन परेको चाहिँ ट्याक्क लाएर यो हो क्या। यो चाहिँ फुल्ली लगभग कार्बन फाइबरको होइन, एकदमै लाइट वेट, तिनवटा भन्दा यो लाइट वेट होइन। अनि यसको चाहिँ आमामा दाम कति हो थाहा छ? जम्मा 58 लाख है, ओन्ली 58 लाख। अनि यसको चाहिँ 50 लाख होइन। अनि यसको चाहिँ 42। यो चाहिँ भारी, सबभन्दा भारी 200। यो बाइक त होइन 200, दाइ कति केजी रे? 200 कति रे? 200 कति केजी रे यो बाइक चाहिँ? 280, 285, 285। ल 285 केजीको बाइक यो। आमामामा, हाइट। अनि यो चाहिँ हाम्रो 42 लाख। अनि यो छ अर्को हामीसँग होइन, ट्याक्क लाएर। अनि यो चाहिँ म पनि 46, यसको पनि 46 लाख नै रहेछ क्या। आमामा, यहाँ छ अर्को डुकाटी प्यानिगाले है, वे सही हो ल। अनि यो पनि ब्याट्री है, ब्याट्री बवाल। यसको चाहिँ 7, 7.5 लाख कति हो होइन। अनि यो चाहिँ अब जोस अलिक मजाले बुझेर लिने हो भने पनि यो बाइक चाहिँ जोस मलाई पनि एक दिन चाहिँ चढ्नु मन छ, चढौँला चाँडै होइन, अलि बिस्तारै। आमा ल बाइकको कलेक्सन अब सब सेलमा हो यो बाइकहरू है guys. This is Ducati showroom है। आमा वा, यो चाहिँ ओए सेम मेरो सिबिआरको यार। सर यो त केही फरक छैन यार, यो क्या सिबिआरको ट्याक्कै क्या। यो पनि ब्याट्री नै होइन लगभग। यो छोडेर यो सबै ब्याट्री।
सब
ए ल है, यो चाहिँ पेट्रोल इन्जिन, सबै ब्याट्री है, बिजुलीको बाइकहरू बिजुली। ल 285 केजीको बाइक एकचोटि ट्राई गरौँ न है। फर्स्ट पोजिसन यस्तो बसेर हेरेको क्या। ल अनि यो बाइकमा चाहिँ होइन चलाउन त होइन, एकचोटि बाइकबाट स्ट्यान्ड लगाएर उठाउन पनि एकचोटि 10 चोटि सोचेर उठाउनु पर्छ है गाई। मैले भर्खर एकचोटि उठाउनै सकिनँ है, दोस्रोचोटि उठाएको। अनि यसरी उठाएर ब्यालेन्स मिलाउन सकेन भने त्यो 100% यतापट्टि पल्टिन्छ है त्यो मान्छे। सो बी अवेर है। हुन त अब हतपत नर्मली त यतिकै त पाइँदैन, अब यहाँ त अब माया गर्नुहुन्छ होइन, पाइहालिन्छ। क्या मजा यार, 20% चार्ज रहेछ है गाइज। ल सही हो, क्या दामी है मिटर पनि, क्या फाइन क्या टक्क लाएर। यो चाहिँ कभर हुनुपर्ने यार हामीलाई यार है, सोच्नै पर्ने रहेछ।
आमामा, ल है त, एजिबीको सबै ओरिजिनल टक्क लाएर यहाँ छ होइन, हरेक चोइसेसहरूमा कलरहरूमा छ। अलिक क्लोज ल। सो बाइक कस्तो लाग्यो त हेर्नु भएन। सो नयाँ बाइक चाहिँ यही आएको रहेछ मार्केटमा अहिले फेरि होइन, जुमा ब्रेका 250 cc। Looks वाइजहरू लगभग लगभग अब हामीले देखिरहेको जस्तै हो, तर यसको फेरिङहरू चाहिँ अलिक चेन्ज नै रहेछ होइन। म एकचोटि टेस्ट ड्राइभ गरेर हेर्छु।
छैन।
म यहीँ नजिक यहीँ मात्रै यसो घुमाएर। नाइस। यता आउनुहोस् त, यो अलिक नजिक ल्याउनुहोस्। मलाई चलाएकोमा चाहिँ मन पऱ्यो क्या। यसमा चाहिँ टक्क फुल्ली रेसिङ भाइब्स नै वाला आउने रहेछ होइन। अनि टक्क यसरी डर्ट बाइक भनेको चाहिँ जहिले पनि न्युट्रल स्टार्ट है। म स्टार्ट गऱ्यो अनि यता यता स्टार्ट यता अफ क्या। सो राम्रो लाग्यो मलाई होइन, ट्याक्क लाएर। यो चाहिँ ब्रेक त्यो तान नतन्कियोस् भनेर सेफ्टीको लागि। अनि अर्को कुरा भनेको अब म ल है, मैले अघि पनि थिच्न त थिचेको छु, म भाँचिने गरी थिचिदिन्छु है त है, भाँचिने गरी थिचिदिन्छु नि फेरि। ल केही हुँदैन के, सही हो ल। डर्ट बाइक हो नि त। आमामा, राजेश हमाल आयो, राजेश हमाल, राजेश हमाल। सो यसको राइडिङ मोडहरू चाहिँ तिनवटा छ अरे।
तिनवटा छ हाम्रो।
अब मलाई देखाइदिनु त ट्याक्क लाएर।
यो ट्र्याकमा भयो होइन, अनि त्यसपछि यो नर्मल लाइक सिटीमा भयो, अनि त्यसपछि यो चाहिँ अलिकति रेस मोड टाइपमा हो कि।
अँ अँ ओए ल, हामी त अब म त रेसर हो, रेस मोडमा बिस्तारै चलाउँछु नि है। ल है, फर्स्ट टाइम एक्सपिरियन्स है मेरो स्पोर्ट्स, फर्स्ट टाइम एक्सपिरियन्स। ल
त्यही पनि कतिको रे राज सर?
ए हुन्छ हुन्छ।
त्यही पनि कतिको रे यो?
58 लाख, 58 लाखको बाइक चलाउँछु म यहाँ।
Lights shining from the window late at night. I'm just watching someone else's life go by, wishing it was mine. Dreams, everybody has them at the start. Somewhere along the way they fall apart, and it makes it kinda hard to look up at the light.
जिन्दगीमा पैसा छ भने चाहिँ ब्याट्रीको स्पोर्ट्स बाइक चाहिँ म पनि चढ्छु चढ्छु क्या। मा कसम यार, यो फिल त होइन, कुरै छोडिदियो, म कति खुसी छु भनेर होइन। बाफ्रे, त्यहाँ मलाई घुमाउनलाई मैले 10 चोटि सोचेँ क्या, ल घुमाउने अब घुमाउने, यस्तो भारी छ। यो चाहिँ कति केजी होला यार?
यो लगभग 240 माथि छ।
240 प्लस रे क्या यो पनि। अघि 285 को भयो राइट। त्यहाँ दुईचोटि घुमाउँदाखेरि मैले 10 चोटि सोचेँ क्या। अनि मैले ब्याक, यहाँबाट ब्याक हुन्छ, रिभर्स हुन्छ, यहाँबाट रिभर्स पनि हुन्छ नि त। मलाई त्यो रिभर्स गर्ने सोचै आएन कि, त्यो थिच्न नि मन लागेन के होला भनेर क्या। अनि बिस्तारै ब्याक गरेको, त्यस्तो ब्याक त अहिलेसम्म स्लो त अहिलेसम्म गरेकै थिएन, तर माल सामान हेरेर गर्नु पर्दो रहेछ। सो ल मजै आयो क्या लास्ट चाहिँ। सो ल thank you हाम्रो टिम डुकाटीलाई है त। ल यस्तो मजा आयो त्यो बाइकहरू कुदाउन होइन। अब के भन्नु ल, टक्क लगाएर त्यो बाइकहरू कुदाएर पनि फेरि ब्याक टु अफिस आइसकियो। अनि आजको दिन लगभग यत्तिकै बित्यो होइन। अब एकछिन यहाँ अझै मेरो हाम्रो कुराकानीहरू छ, अनि त्यो गरेर अनि घरतिर निस्किन्छु।